आइतबार इलाका प्रहरी कार्यालय मालाखेती र सशस्त्र प्रहरीको सुदूरपश्चिम मुख्यालय नजिकै अत्तरियाका सुनचाँदी व्यवसायी विकास सुनारमाथि गोली प्रहार भयो। सो घटनाको एक दिन नबित्दै धनगढी उपमहानगरपालिका 9मा चोरी गर्न आएको 4 जनाको समूहले सोही क्षेत्रका प्रजापति विष्टमाथि गोली प्रहार गरे। बुधबार राति गोदावरी नगरपालिका वार्ड नम्बर 2 मा रहेको साना किसान कृषि सहकारी संस्थाको लक्कर तोडेर 5,58,000 रुपैयाँ चोरी भयो। पछिल्लो समय यता कैलालीमा चोरी तथा अपराधिक क्रियाकलाप बढ्नाले आम नागरिकमा त्रास फैलिएको छ।
ट्राफिककै अगाडि गोली चाकु हानेर मारिदिया हो नि त। अब सुरक्षा त तपाईँको अब हामीलाई त सुरक्षाको महसुसै छैन कि। अब तिनीहरूले गस्ती गर्ने यताउति मापसी पनि डेली चेकिङ गर्दाखेरि पनि हामीलाई त्यसले पनि धेरै राहत हुन्थ्यो कि मापसी चेकिङ गर्दाखेरि पनि।
भारतसँग खुला सीमा रहेको कैलाली जिल्लाका सीमावर्ती क्षेत्रमा प्रशासनको निगरानी कम रहेकाले चोरी तस्करी बढेको स्थानीयको आरोप छ। प्रहरीको सुरक्षा निगरानी नरहँदा पटक पटक चोरीका घटना भइरहेको उनीहरू बताउँछन्।
र हामी बर्डरमा छौँ, नजिक हाम्रो बर्डर छ, हामीलाई चाहिँ सुरक्षाको कमजोर छ। बस हामीलाई सुरक्षा भयो भने हामीलाई अलिकता साहस हुन्थ्यो, हिम्मत बढ्थ्यो हामीलाई, होइन? त्यही मेन कुरा त्यही हो।
कैलालीका बजारी क्षेत्रमा नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन प्रदेश सरकारले सीसीटीभी क्यामेरा जडान गरे पनि अधिकांश क्यामेरा मर्मत अभावका कारण काम नलाग्ने भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीले पछिल्लो समय जिल्लाको सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै कार्यालय मातहतका कार्यालयलाई थप सजग गराउनुका साथै घटनाको प्रकृति अनुरूप सुरक्षा योजना बनाएर अनुसन्धान भइरहेको जानकारी दिएको छ।
चोरीको लागि या फेरि लुटपाटको लागि चाहिँ बढी घटना देखिरहेको हुँदाखेरि चाहिँ यसलाई कसरी चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ र यस्ता खालका आपराधिक क्रियाकलापमा संलग्न हुने या हुन सक्ने व्यक्तिहरूलाई कसरी हामी चाँडोभन्दा चाँडो पक्राउ गर्न सक्छौँ र अरूलाई निरुत्साहित गर्न सक्छौँ भन्नेतर्फ नै हाम्रो अहिलेको स्ट्राटेजी त्यो छ।
यस्तै जिल्ला प्रशासन कार्यालय कैलालीले सुरक्षा समितिको बैठकबाट सीमावर्ती क्षेत्रमा संयुक्त गस्ती बढाउनुका साथै अन्य क्षेत्रमा रात्रिकालीन गस्ती पनि बढाएको बताएको छ। एबी न्युज खबरका लागि राजन जयगढी, कैलाली।